आजको नेप्से अपडेटको सेसनमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज नेप्सेको करिब 0.13%मा घटेको छ अनि नेप्सेमा आज कारोबार आएको 303.73 करोडको कारोबार आएको छ भने अहिलेको नेप्सेको बिन्दु 2004.05 रहेको छ। गेनर हेर्नुहुन्छ भने 41.67% छ भने न्युट्रलमा 4.17 अनि लुजर्समा 54.17 रहेको छ। अनि यो ब्यारोमिटरमा तपाईँहरूले स्टक नियर 52 विक हाईमा हेर्नुहुन्छ भने BHDC, HHL, MCHL, BHL, WNLB, PPL, CORBL, GRDBL, MDB, Sindhu, Gufal, NFS, TRH, CHL, SWMF चाहिँ स्टक 52 विक हाईमा छ। अनि 52 विक लोमा ADBL, CZBIL, EBL, MBL, Nabil, NBL, Nika, NMB, Prabhu, Sanima, SBI, SBL, SCB, GBBL, MNBBL रहेको छ। अनि स्टक 50 मुभिङ एभरेजमा चाहिँ 36.29 पर्सेन्टेजमा रहेको छ भने 200 मुभिङ एभरेजमा चाहिँ 54.03 पर्सेन्टेजमा रहेको छ। अनि लिडिङ सेक्टरहरूमा हेर्नुहुन्छ भने तपाईँहरूले माइक्रो फाइनेन्स लिडिङ सेक्टरमा रहेको छ, फाइनेन्स सेकेन्डमा रहेको छ अनि होटेल रहेको छ। माइक्रो फाइनेन्स 15.19% लिडमा छ, फाइनेन्स 6.33% अनि होटेल चाहिँ 2.41% रहेको छ। अनि तपाईँले अहिले एनआरबीको क्रेडिट टु डिपोजिट रेसियो हेर्नुहुन्छ भने 79.64 रहेको छ। अनि नेप्सेको अहिलेको बिन्दु भनेको 2004.05 रहेको छ। हामी माइक्रो फाइनेन्स हेर्नेछौँ। माइक्रो फाइनेन्स आफ्नो पिकमा छ, पिक भ्यालुनिरै रहेको रहेछ। एकचोटिको पिक भ्यालु चाहिँ 4100 4200निर रहेको रहेछ भने अहिले 4069निर रहेको छ। अब क्रेडिट टु डिपोजिट रेसियो यहाँ आएको छ। अनि गभर्मेन्ट रेभिन्यू हेरौँ, सरकारको आम्दानी कतिको छ। सरकारको आम्दानी एकदमै स्थिर रहेको छ, त्यस्तो घटबढ केही पनि रहेको छैन। अनि हामी आजको डेली गेनरमा हेर्छौँ भने एमएलबिएस अनि एमकेएलबी, GLBSL, TRH, WNLB, LLBS, MSLB, Jalpa, CYCL, SABSL आजको गेनरमा रहेको छ। अनि गेन भ्यालुमा GBLBS, NICL, SNLI, BNT, CBBL, DDBL, SKBBL, Salico, GFCL, PFL रहेको छ। अनि ग्रोथमा केएमसिडिबी, एनएमएफबिएस, ओएचएल रहेको छ। मोमेन्टममा एमएलबिएस, एमकेएलबी यो अन्य भइसकेको छ। हाई क्यापमा गेन हुने स्क्रिप्टहरूमा SNLI, CBBL, JBLB, SKBBL, NUPL, Salico, LICN, NMB, MBJC, ILI रहेको छ। अनि मिड क्यापमा ग्रोथ हुने भनेको TRH, LLBS, MSLB, CYCL, VLBSL, STLBSL, NADEP, ALBSL, forward, FMDBL रहेको छ। अनि स्मल क्यापमा ग्रोथ हुने भनेको MLBS, MKLB, GLBSL, WNLB, Jalpa, SCBSL, SMB, SHLB, Abhiyan, NFS रहेको छ। अनि आजको लुजर्स स्क्रिप्टहरूमा PPL, Sarvottam, RFPL, HEIP, ENL, TPC, SMFBS, SGHC, न्यादी, RHGCL रहेको छ। अनि विकली लुजर्समा सर्वोत्तम, RFPL, SPC, TSHL, Dorji, Sona, BNL, CHDC अनि EHPL, Hurja रहेको छ। साथसाथै मन्थली लुजर्समा RFPL, Sarvottam, ULHC, CKHL, MHL, DLBS, PPCL, Hurja, RHGCL, HHL रहेको छ। अनि सेक्टर रोटेसनमा चाहिँ राइजिङमा होटेल र म्युचुअल फन्ड अनि माइक्रो फाइनेन्स रहेको छ भने फलिङमा फाइनेन्स इन्डेक्स रहेको छ। अर्ली फलिङमा अनि फलिङमा अब अरू सबै सेक्टरहरू रहेको छ। अब हामी यो बन्द गरेर अब हामी अर्को एसएस प्रोमा जानेछौँ। एसएस प्रोमा हामी सुरुमा टप ब्रोकर ब्रेकडाउन हेर्नेछौँ। आजको ब्रेकडाउनमा हेर्नुहुन्छ भने 58 number NASA securities co limited, 45 imperial securities co private limited, 34 vision securities private limited, 42 Sani securities company limited, 49 online securities limited, 62 capital Max securities limited, 41 Lynch stock market limited, 57 Aryatara investment and securities private limited, 38 Dipshikha धितोपत्र कारोबार को private limited, 44 dynamic money manager securities private limited रहेको छ। टप बायर ब्रोकरहरूमा imperial securities 45 number, 58 NASA securities, 34 vision securities, 41 Lynch stock market limited, 42 Sani securities company limited, 62 capital Max securities limited, 49 online securities limited, 57 Aryatara investment and securities private limited, 38 Dipshikha धितोपत्र कारोबार को private limited, 33 Dakshinkali investment securities private limited रहेको छ। अनि टप सेलर ब्रोकरमा हामी हेर्छौँ भने 58 number NASA securities co limited, 45 imperial securities co private limited, 34 number vision securities private limited, 42 Sani securities company limited अनि 49 अनलाइन सेक्युरिटिज लिमिटेड, 8 अतुसोस brokerage and securities private limited, 62 capital Max securities limited, 28 Shrikrishna securities limited, 17 ABC securities private limited, 16 Agrawal securities private limited रहेको छ। अनि टप ब्रोकर बाई म्याचिङ एमाउन्टमा हेर्छ भने म्याचिङ एमाउन्टमा 62 number capital Max securities, 45 number imperial securities, 36 number secured securities limited, 58 NASA securities co limited, dynamic money manager securities private limited, ABC securities private limited, 34 vision securities private limited, 55 Bhrikuti stock broking co private limited, 42 Sani securities limited, 41 Lynch stock market limited रहेको छ। अनि top buyer top 10 bought company हेर्छौँ भने Gufal, Sarvottam, Shivam, FMDBL, TRH, CYCL, SJLIC, PPL, Sona, NFS रहेको छ। Shivam, Sarvottam, Gufal, SJLIC, TRH, CYCL, RFPL, PPL, MFIL, HRL आजको सोल्ड कम्पनीमा रहेको छ। अनि 45 नम्बरले आज सेल गर्ने बाई गर्ने कम्पनीहरूमा Sarvottam, Shivam, ALBSL, Gufal, SKBBL, SWMF, Sona, VLBS, NICL, BSL, Abhiyan रहेको छ। 58 नम्बरले बाई गर्ने कम्पनीहरूमा TRH, FMDBL, Gufal, Shivam, Sarvottam, अपी, RSDC, Nadev, GLBSL, ALBSL रहेको छ। 34 नम्बरले बाई गर्ने कम्पनीहरूमा Sarvottam, Shivam, ALICL, NFS, FMDBL, EBL, Gufal, PFL, SLBBL, USLB रहेको छ। 41 नम्बरले बाई गर्ने कम्पनीहरूमा गुफल, जोशी, निका, Sarvottam, CIT, Shivam, SGIC, NICL, BSL, FMDBL, ULHC रहेको छ। 42 नम्बरले बाई गर्ने कम्पनीहरूमा Sarvottam, Gufal, SJLIC, Shivam, Sona, KBL, PO, MKHL, RSDC, MFIL, IGI रहेको छ। अनि 62 नम्बरले बाई गर्ने कम्पनीहरूमा CYCL, FMDBL, PPL, RFPL, Sarvottam, GLBSL, Shivam, HKBBL, MFIL, USLB रहेको छ।
अनि 49 नम्बरले बाई गर्ने कम्पनीहरूमा एसपिआइएल, एनआइएल, सालिको, सर्वोत्तम, शिवम, गुफल, एमइएन, पिपिएल, आइजिआई, एचएलबिएसएल रहेको छ। 57 नम्बरले बाई गर्ने कम्पनीहरूमा गुफल, सर्वोत्तम, एचआरएल, युएसएलबी, शिवम, अभियान, साइन, अप्पर हेवाखोला, अप्पर जिआइएलबी रहेको छ। 38 नम्बरले गर्ने कम्पनीहरूमा सर्वोत्तम, शिवम, एमकेएचएल, भिएलबिएस, एनएफएस, गुफल, एचआरएल, डोल्टी, आइजिआई, एसजेएलआइसी रहेको छ। अनि 33 नम्बरले बाई गर्ने कम्पनीहरूमा एमएलबिएस, ह्याथवे, जिबिएलबिएस, शिवम, एसिएलबिएसएल, एसडब्लुएमएफ, एमएलबिबिएल, मेरो, सर्वोत्तम, एचएलआई रहेको छ। टप ब्रोकर टप सेलमा हेर्छौँ भने हामी आजको नासा सेक्युरिटिजले सेल गर्ने कम्पनीहरूमा टिआरएच, सर्वोत्तम, गुफल, जेबिबिएल, सिआइटी, एसएनएलआई, एचआरएल, भिएलबिएस, हुर्जा, शिवम रहेको छ। 45 नम्बरले सेल गर्ने कम्पनीहरूमा सर्वोत्तम, सिवाइसिएल, गुफल, शिवम, एसकेबिबिएल, टिआरएच अनि एसजेएलआइसी, केबिएलपिओ, सोना, एसएचपिसी रहेको छ। अनि 34 नम्बरले सेल गर्ने कम्पनीहरूमा गुफल, एमइएचएल, आरएसडिसी, भिएलयुसिएल, सर्वोत्तम, भिएलबिएस, सिबिबिएल, सोना, एसएनएलआई, एनएफएस रहेको छ। अनि 42 नम्बरले सेल गर्ने कम्पनीहरूमा एमइएन, एचपिपिएल, सर्वोत्तम, अप्पर, एमएचसिएल, एनएफएस, गुफल, पिपिएल, जोशी, एनएचपिसी रहेको छ। अनि 49 नम्बरले सेल गर्ने कम्पनीहरूमा सर्वोत्तम, आइसिएफसी, आरएफपिएल, एसजेएलआइसी, निका, एचडिएल, शिवम, एनटिसी, एचआरएल, जिआइएलबी रहेको छ। अनि 8 नम्बरले सेल गर्ने कम्पनीहरूमा शिवम, एसजेएलआइसी, जोशी, पिपिएल, साइन, डब्लुएनएलबी, सर्वोत्तम, एससिबी, युएनएचपिएल, एनआइसिएल रहेको छ। अनि 62 नम्बरले सेल गर्ने कम्पनीहरूमा एमएफआइएल, सर्वोत्तम, युएसएलबी, आरएफपिएल, आइएलबिएस, सिवाइसिएल, गुफल, भिएलबिएस, जिएलबिएसएल, ह्याथवे रहेको छ। 28 नम्बरले सेल गर्ने कम्पनीहरूमा शिवम, गुफल, सर्वोत्तम, एसजेएलआइसी, एलआइसिएल, एनटिसी, निका, जिबिआइएमई, पिपिएल, सोना रहेको छ। 17 नम्बरले सेल गर्ने कम्पनीहरूमा एसजेएलआइसी, नबिल, D87, गुफल, पिपिएल, एफएमडिबिएल, डब्लुएनएलबी, सर्वोत्तम, एनआइएल, शिवम, युएलएचसी रहेको छ। अनि 6 नम्बरले सेल गर्ने कम्पनीहरूमा एएलबिएसएल, पिसिबिएल, एनआइएल, एसएबिएसएल, एसडब्लुएमएफ, बिएचएल, गुफल अनि नबिल, सर्वोत्तम, एनएमबिएमएफ रहेको छ। टप स्टक होल्डिङ ब्रोकरमा आज सर्किट हान्ने ब्रोकरको स्टक होल्डिङ हेर्नेछौँ। सुरुमा सर्किट हान्ने कम्पनी रहेको छ जिएलबिएसएल। जिएलबिएसएल 74 नम्बरले किनेको छ। 58ले, 62ले, 38ले, 70ले, 41, 14, 54, 45 रहेको छ। डब्लुएनएलबी किन्ने ब्रोकर 35, 71, 52, 51, 6, 72, 48, 54, 28, 10, 58, 34, 13, 49, 39, 44, 55 रहेको छ। अनि टिआरएच 58ले किनेको होला, ए 56ले किनेको रहेछ। 56, 6, 34, 5, 5, 29, 41, 95, ओसी, 14, 53, 66, 54 रहेको छ। अनि एमकेएलबी किन्ने ब्रोकर 26, 25, 45, 7, 34, 54, 29, 17, 37, 71, 38, 36, 6, 35 रहेको छ। अनि एमकेएलबी किन्ने ब्रोकर पछि डब्लुएनएलबी पनि भयो। एलएलबिएस लक्ष्मी लघुवित्त किन्ने ब्रोकर 69 अनि 26, 36, 25, 57, 58, 29, 66 रहेको छ। एलएलबिएस पछि एमएसएलबी एमएसएलबी किन्ने ब्रोकर 25 57 45 58 60 49 36 13 अनि 59 32 85 28 35 62 रहेको छ। अब एमएसएलबी पछि हामी हेर्छौँ जल्पा, JALPA Jalpa. Jalpa किन्ने ब्रोकर 6 21 19 11 62 58 26 38 85 14 13 3 35 64 रहेको छ। अनि जल्पा पछि हामी हेर्छौँ सिवाइसिएल। सिवाइसिएल किन्ने ब्रोकर 62 21 69 4 66 71 39 25 3 34 85 रहेको छ। अनि सिवाइसिएल पछि एसएबिएसएल। एसएबिएसएल किन्ने 17 29 21 22 54 50 51 32 95 42 रहेको छ। एसएबिएसएल पछि एसएमबी। एसएमबी किन्ने ब्रोकर 34 17 57 36 33 38 60 47 42 74 21 22 55 49 28 रहेको छ। एसएमबी पछि भिएलबिएस। भिएलबिएस किन्ने 45 19 70 28 71 38 74 25 26 57 67 36 46 94 32 95 रहेको छ। अनि लुजर्स स्क्रिप्टहरूको हेर्छौँ। पिपिएल किन्ने ब्रोकर 62 69 49 45 19 39 ओसी 50 58 36 रहेको छ। सर्वोत्तम एसएआर बिटिएम। सर्वोत्तम किन्ने ब्रोकर 45 34 38 32 88 53 42 50 1 14 70 36 8 57 41 56 रहेको छ। सर्वोत्तम पछि आरएफपिएल। आरएफपिएल किन्ने ब्रोकर 71 81 74 28 65 35 52 25 70 34 26 रहेको छ। आरएफपिएल पछि एचइआइपी। एचइआइपी किन्ने ब्रोकर 43 अनि 49 रहेको छ। अनि इएनएल किन्ने ब्रोकर 42 38 17 60 58 1 57 33 52 82 56 रहेको छ। इएनएल पछि टिपिसी। टिपिसी किन्ने ब्रोकर 28 74 41 17 51 40 38 54 49 26 21 रहेको छ। टिपिसी पछि पिआरएसएफ। पिआरएसएफ किन्ने ब्रोकर 57 47 22 32 58 रहेको छ। पिआरएसएफ पछि एसएमएफबिएस। एसएमएफबिएस किन्ने 45 7 84 49 14 48 53 38 रहेको छ। एसएमएफबिएस पछि एसजिआइसी। एसजिएचसी किन्ने 42 21 5 50 63 38 36 26 रहेको छ। अनि न्यादी, एनवाइएडिआई न्यादी किन्ने ब्रोकर 71 56 28 21 25 59 48 52 46 17 44 रहेको छ। आरएचजिसिएल आरएचजिसिएल किन्ने ब्रोकर 60 38 49 77 4 52 45 69 50 रहेको छ। आरएचजिसिएल पछि केइएफ किन्ने ब्रोकर 38 58 5 रहेको छ। मान्डु किन्ने ब्रोकर 87 19 14 65 13 40 अनि 39 62 67 22 38 रहेको छ। मान्डु पछि रिडी आरआइडिआई रिडी किन्ने ब्रोकर 42 58 45 37 57 8 10 अनि 59 4 रहेको छ। रिडी पछि शिवम एसएचआइभिएम शिवम किन्ने ब्रोकर 32 81 56 50 42 65 59 36 62 रहेको छ। अब आजलाई चाहिँ नेप्सेको एनालाइसिस भिडियो यहीँ हुनेछ। अनि हामी चाहिँ टेक्निकल एनालाइसिस पनि हेरौँ। सर्किट हान्ने गेनरहरूको, विकली गेनरको। यसो गरेपछि सबै कुरा सिक्यो भने हजुरहरूलाई धेरै सजिलो हुन्छ मार्केटमा ट्रेड गर्नलाई। विकली गेनरमा जिएलबिएसएल रहेको छ। जिएलबिएसएल चाहिँ अहिले 1976मा आएको छ। अनि जिएलबिएसएल पछि हामी हेर्नेछौँ डब्लुएनएलबी 1530मा आएको छ। अनि डब्लुएनएलबी पछि एमएलबिएस अनि एमएलबिएस 1097मा आएको छ। एमएलबिएस पछि जिएमएफबिएस पनि अहिले कति 1186मा आएको छ। अनि एमकेएलबी पनि 949मा आएको छ। अनि एमकेएचएल माइखोला हाइड्रो पावर आज पनि बढेको रहेछ। माइखोला हाइड्रो पावर त 436मा आएको छ एमकेएचएल। अनि टिआरएच 880मा आएको छ। अनि मन्थली स्क्रिप्टहरूमा जिएलबिएसएल, डब्लुएनएलबी, पिपिएल, एमएलबिएस, डिएलबिएस अनि एसएमबी बाँकी रहेछ। एसएमबी 1395मा आएको छ। अरू यति नै हुन्छ आजको लागि। अनि भिडियोको अन्तिम समयसम्म आउँदै गर्दा हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि मेरो भिडियो हेरिदिनु भएकोमा अनि मेरो भिडियोमा रहेका कमी कमजोरीहरू हजुरहरूले बताइदिनु भयो भने मैले त्यसलाई अवश्य पनि सुधार गर्ने कोसिस गर्नेछु र फेरि पनि राम्रो अनि फरक खालको भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।
सिकाइको अर्थ सिक्नु अर्थात् ज्ञान, अनुभव सिक्नु, व्यवहारमा परिवर्तन गर्नु हो। सिकाइलाई सामान्य अर्थमा अनुभवद्वारा व्यवहारमा हुने परिवर्तन भन्ने बुझिन्छ। अनुभवद्वारा व्यवहारमा हुने परिवर्तन भन्ने बुझिन्छ। अनुभवद्वारा व्यवहारमा हुने परिवर्तन भन्ने बुझिन्छ। सिकाइलाई सामान्य अर्थमा अनुभवद्वारा व्यवहारमा हुने परिवर्तन भन्ने बुझिन्छ। सिकाइ त्यो प्रक्रिया हो जसले व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन ल्याउने गर्छ। सिकाइ त्यो प्रक्रिया हो। सिकाइ त्यो प्रक्रिया हो। सिकाइ त्यो प्रक्रिया हो जसले व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन ल्याउने गर्छ। सिकाइ एउटा अनन्त प्रक्रिया हो जो मानिसमा जन्मदेखि मृत्यु पर्यन्त चलिरहन्छ। सिकाइ एउटा अनन्त प्रक्रिया हो, यो मानिस जन्मदेखि मृत्यु पर्यन्त चलिरहन्छ। सिकाइ एउटा अनन्त प्रक्रिया हो जो मानिसमा जन्मदेखि मृत्यु पर्यन्त चलिरहन्छ। सिकाइ एउटा अनन्त प्रक्रिया हो। सिकाइ एउटा अनन्त प्रक्रिया हो जो मानिसमा जन्मदेखि मृत्यु पर्यन्त चलिरहन्छ। सिकाइ भन्नाले व्यक्तिले सँगाल्दै गएको अनुभव र आफूमा निहित क्षमताका आधारमा हुने व्यवहारिक परिवर्तन हो। सिकाइ भन्नाले व्यक्तिले सँगाल्दै आएको अनुभव हो। सिकाइ विकास, समायोजन र वातावरणको उपज हो। सिकाइ विकास, समायोजन र वातावरणको उपज हो। सिकाइ विकास, समायोजन र वातावरणको उपज हो। सिकाइ विकास, वातावरण र विकास, समायोजन र वातावरणको उपज हो। सिकाइ विकास, वातावरण र समायोजनको उपज हो। सिकाइ विकास, वातावरण र समायोजनको सिकाइ। अन्य विभिन्न माध्यमबाट भन्दा आफ्नै दैनिक जीवनको भोगाइ र अनुभवबाट सिकेको सिकाइ नै बढी उपयोगी हुन्छ। अन्य माध्यमबाट सिकेको सिकाइभन्दा अन्य माध्यमबाट